धेरै ठुलो त केही दिन सक्दिनँ, सो सानो सानो के किन्छु। छिटो हिँड न हौ, के साह्रो कमिला पनि छिटो हिँड्छ होला त। जन्मदिनको धेरै धेरै शुभकामना छ।
160, 160ले कति हुन्छ?
एक वर्ष बुढी भइयो। यो लगाएको म त तानिदिनु पो मन लाग्छ।
ओइ
गिफ्ट चाहिँ के चाहियो भनेको। अब फेरि यता। हेलो साथीहरू, नमस्ते जोडले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि हजुरहरूको सामु भिडियो लिएर आएको छु साथीहरू। अनि सो भोलि चाहिँ मेरो सानोको, मेरो साथीको बर्थडे, मेरो बेस्ट फ्रेन्डको। अनि यो भिडियो चाहिँ म भोलि नै हाल्छु, अहिले बेलुका बेलुका स्टार्ट गरिरहेको छु नि त। सो अनि तिमीलाई अहिले नै पनि जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे टु you. सधैँ खुसी हुनु, सधैँ सुखी रहनु होइन, त्यही हो हामीले भन्ने त अरू के हो र। जन्मदिनको धेरै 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 शुभकामना। सो अनि म चाहिँ अहिले कहाँ जाँदैछु भने बेलुका बेलुका साथीहरू, अनि भोलिको लागि अलिअलि यसो केही हेरौँ कि केही किनौँ कि भनेर जान लागेको। अनि त्यहाँनिर बर्थडेको लागि सानोले कहाँ बर्थडे गर्ने भनेर त्यहाँ हेर्नु पनि पर्छ, उयो के अरे बुक गर्नुपर्छ, आउन भनेर बोलाइरहेछ। सो अनि म चाहिँ त्यहाँ एकछिन सानोलाई पनि भेट्छु, अनि त्यहाँबाट म फर्किन्छु साथीहरू। अनि त्यही हो, के लिन्छु होइन, अब गिफ्ट धेरै ठुलो त केही दिन सक्दिनँ, सो सानो सानो के किन्छु होला, हेर्दै गर्नु होला। मेरो सानोलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना, happy birthday, I love you. ल म जान्छु साथीहरू, एकैछिन गएर म पुगेर आइहाल्छु, के किनेर लिएर आउँछु त्यो पनि देखाउने छु, हेर्दै गर्नु होला है त। अनि त्यसपछि बर्थडेको भिडियो चाहिँ नेक्स्ट भिडियोमा आउनेछ, वेट गर्नुहोला। साथीहरू म चाहिँ यहाँ आइसकेँ, अनि यताबाट सानो र एउटा साथी आउँदैछ। छिटो हिँड न हौ, के साह्रो कमिला पनि छिटो हिँड्छ होला त। हेलो प्यारीहरू।
तसँग क्यास छैन होला नि?
अँ के थियो किन?
ए यसलाई पठाउ भाडा दिएर पठाउनु पर्यो।
स्वागत छ मेरो भ्लगमा। ओ अनि भर्खर रुम गएर आएको भने होइन, अनि फेरि जानु लाग्यो?
मेरोमा हौ।
ए सानो, एडभान्समा happy birthday.
Thank you so much.
तर यो भिडियो त भोलि नै हालिन्छ, तर ह्याप्पी बर्थडे।
कति भयो त्यो? 150 त्यहाँबाट 150। 150 हो।
जन्मदिनको धेरै धेरै शुभकामना छ।
160, 160ले कति हुन्छ?
एक वर्ष बुढी भइयो, अब के गर्छौ?
आउँदा त त्यति महँगो दिँदैन। 300 भयो होइन? 300 हालिदिइरहेको छु ल।
बिजी छ साथीहरू, बोल्नु भ्याएको छैन।
ए 10 रुपियाँ पो काट्ने रहेछ हौ।
स्वागत छ मेरो भ्लगमा भनेको, अनि happy birthday
Thank you so much. Thank you. कहिले?
भोलि।
ए thank you so much.
तर अनि यो भिडियो त भोलि हालिन्छ नि त, अहिले त राति भइसक्यो नि त।
तँलाई भिडियो कल गर ल, छिटो आऊ है, के के सामान हो भनेर म भन्छु नि फेरि। बेगाउको सामान नछुट्टै लिएर आऊ।
एक वर्ष बुढी भयो, राम्री राम्री बनेको छ, यो देखिसक्यो होला यो लगाएको।
अनि
म त तानिदिनु पो मन लाग्छ।
ओइ फेरि खोडै भएर यस्तो होला नि।
साथीहरू हामी चाहिँ अब यहाँ सपिङ गरिवरी अनि त्यसपछि फर्किन लागेको।
ल ल छिटो छिटो गरेर आऊ
अनि त्यही हो, भने जस्तो चाहिँ केही पनि पाएन।
ल, भोलि भेटौँ ल।
अनि अब भोलि भेटौँला, अरू के भन्नु।
मलाई पनि देखाउनु नि भन्दैछ। खै तिम्रो अनुहार देखाउ न यहाँ।
अनि खै अनुहारै छैन, ब्ल्याक भइरहेछ।
यहाँ देखाइदेऊ अरे अनुहार। खै अनुहार कहाँ छ?
ए देखेँ देखेँ, राम्रो राम्रो कति राम्री पो देखिरहेको रहेछ हौ फोनमा।
मै यी फेक्ले नि रियलमा त कहाँ राम्री छ त। ल
साँच्चै कस्तो राम्री
अब भोलि भेटौँ ल।
र अब भोलि भेट्नुपर्छ। अहिले चाहिँ रात परिसक्यो, अनि म चाहिँ रुम जानु खोजेको अब, किनभने आन्टी पनि आइसक्नु भएछ, फोन गरिराख्नु भएको छ मलाई। सो अनि त्यही हो, अब गिफ्ट चाहिँ के चाहियो भनेको भन्दैन,
जतिखेर पनि सोध्छ मात्रै गिफ्ट पनि के दिनु भनेर।
अनि अब के चाहिरहेछ त्यो पो सोधी सोधी दिने हो त होइन। भरे के देला अरे, अनि त्यो नचाहिराखेको कुरा दिएर अनि कहिले लाएन भने त के गर्नु। त्यही भएर चाहिराखेको कुरा दिनुपर्छ क्या, अनि लगाउँछ नि त। त्यो भन्नु खोजेको, भन्दै भन्दैन हौ।
ल ल ल ल ल, जे छ त्यही ल्याइदिएर आइज, गएँ म।
ल राम्रोसँग जाऊ, उसमा जाऊ भने क्या मैले त कि गाडीमा हो
ल पर्दैन त्यहीँसम्म त। हजुर होइन।
होइन।
ल ल ल गएँ ल,
ल ल म नि गएँ, ओके।
भोलि भेटौँ। छिटो गरेर आइज नि, ढिलो नआइज नि।
बाबुलाई पनि लिएर छिटो आइज है।
ल।
सो ल, सानो पनि गयो, अब म नि जान्छु। साथीहरू, सानो चाहिँ रुम पुगिसक्यो होला, मेरो चाहिँ गाडी नै आएको छैन। गाडी आइहाल्छ होला भनेर उसलाई जाऊ जाऊ रात पऱ्यो भनेर पठाएको, ए गाडी आएन। मेरो चाहिँ बल्ल बल्ल गाडी आएर अनि म चाहिँ अहिले रुम आइपुगिसकेँ। अनि रुम आइपुगेर खाना बनाउँदैछु, रात परिसक्यो। अनि यता मेरो आन्टी, जाडो भएको छ धेरै,
जाडो भयो मलाई।
ब्ल्याङ्केट ओढेर बसेछु। अघि अङ्कलले भने त्यसै होइन,
के? ए अँ।
बाहिर हिँड्ने बेलामा चाहिँ साडी चोलो वान पिसहरू यस्तो यस्तो लाएर हिँड्छ अरे, घरमा आएर चाहिँ हतार हतार आएर सिरकभित्र बसेर अनि पानी देऊ मलाई बुढा, हटप्याटमा पानी तताई। अङ्कलले त्यही ओढेको देखेर त्यसो भन्नुभयो होला है।
होला, खै हामीले त्यस्तो गरेको छैन अहिलेसम्म बुढाले।
भोक लागिसकेछ,
अब लाग्नु लाग्नु लाग्यो, कति बज्यो? 8 बज्नु लागिसक्यो।
8 बज्नु लाग्यो। अनि म चाहिँ उता गएको थिएँ नि त सानोकोतिर, अनि आन्टी पनि उता अफिसतिर जानुभएको थियो। अनि अघि भर्खर आइपुग्नु भयो। अनि म नि आइपुगेर अनि खाना बनाउनु थालेको। अनि मैले चाहिँ बर्थडेको लागि केही पनि किनिनँ, के किन्ने के किन्ने भयो गिफ्ट पनि अब भोलि नै किन्छु होला, के किन्छु जे किने पनि देखाउने छु। आन्टी के किन्नु?
के किन्नु को हुन्छ?
के किन्ने सल्लाह गर्नुपर्छ अहिले। ऊ यस्तो काँसको थालहरू दिँदा कस्तो हुन्छ होला, कति पर्छ होला भन्दै।
पर्छ नि त्यो नि 3000 3500 हेरी हेरीको हुन्छ। त्योभन्दा सानो दिँदा नि हुन्छ। ए बर्थडे गिफ्ट के दिनु, काँसको थाल दिँदा हुँदैन भन्छ नि।
फेरि एउटा मात्रै खेन्त्रेङ्ग के दिनु होला
अनि कतिवटा दिनु फेरि, चार पाँचवटा?
होइन। त्यो अनि के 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 दिने भइरहेछ, के दिने भइरहेछ, त्यही भएर बर्थडे त नगर्नु कसैले पनि। यो बर्थडेमा के दिनु के दिनु हुन्छ, बच्चा भए पो पैसै दिनु है।
रोहितले तपाईँको बर्थडेमा म के अरे खाजा खाने पैसा बचत गरेर तपाईँलाई म गिफ्ट किनेर दिन्छु है आमा भनेर सोध्दै थियो अस्ति, बर्थडे कति गते हो भनेर।
राम्रो
त्यसले बिर्स्यो होला अहिले त।
है, बिर्से छैन होला।
बिर्सेको होला, पैसा बचत गर्नु बचत गर्छु भन्दै थियो।
अनि गरे त। सो ल हेर्दै गर्नु होला साथीहरू।
त्यो त्यसलाई खानु पुग्दैन होला, के को बचत गर्नु।
अनि यस्तै छ होइन, अब के भन्ने।
अब फेरि यता। आयो।
कसरी निकाल्यो उसले? म त यो हराएछ बाहिर।
कता कता गएको है पुजा दिदी, म एक्लै तोला जस्तो हिँड्या हिँड्या गरेर म कता कता।
साथीहरू अहिले चाहिँ 12:30 भइसक्यो होइन। म चाहिँ खाना साना खाएर यत्तिकै मोबाइल हेर्दै बसिरहेको थिएँ। अनि अब आज सानोको बर्थडे हो नि त, अनि साँझमै गएर भेटेर आएको थिएँ म चाहिँ उसलाई उतातिर। अनि अहिले चाहिँ म जाँदिनँ, आज आउँदिनँ नै म होइन, राति राति हुन्छ भनेको थिएँ। अनि सो अनि त्यो डल्लु बहिनीहरू, डल्ली बहिनीहरू अनि त्यहाँ अर्को बहिनीहरू भएर चाहिँ उसलाई सरप्राइज दिन गएको रहेछ रुममा। अनि मलाई कल गरेको थियो। सो अनि हामीले चाहिँ बर्थडे विस पनि गरिसक्यौँ, सानोले केक पनि काटिसक्यो वहाँनिर होइन, भिडियो हेरिसक्नु होला तपाईँहरूले होइन। सो अनि त्यही हो, सानोलाई चाहिँ अब विस गरेर सुत्न लागेको म चाहिँ। फेरि पनि many many happy returns of the day, happy birthday सानो होइन। तिमीलाई जन्मदिनको धेरै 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 शुभकामना, तिमीले सोचेकोहरू सबै पुरा होस्, सधैँ खुसी हुनु होइन। अनि रुँदै थियो, त्यस्तै रुनु हुँदैन क्या बर्थडेमा, कस्तो रुको। अनि म चाहिँ अहिले भूतले जस्तो एक्लै बोलिरहेको छु, मान्छे उठ्यो भने के भएछ यता भन्नु बेर छैन।
अनि म चाहिँ किन नगएको भने साथीहरू होइन, अब घरमा म मात्रै छुइनँ नि त, सबैजना हुनुहुन्छ। अनि मलाई चाहिँ आन्टीले यताउता साँझ परेपछि अनि रात परेपछि नहिँड्नु भनेर गाली गर्नुहुन्छ क्या, अनि त्यही भएर म गइनँ होइन। त्यही हो, भोलि भेट्नेछौँ होइन, भोलिको भिडियो हेर्नु होला। सो त्यही हो, अब यति भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। भोलिको भिडियोमा हेरौँ न साथीहरू, सरप्राइज गिफ्ट पनि म के दिन्छु थाहा छैन, म आफैलाई नै सरप्राइज हुनेछ साथीहरू, सरप्राइज। ल हेर्दै गर्नुहोला, हेर्दै गर्नुहोला त होइन, भोलिको भिडियो वेट गर्नुहोला। आजलाई चाहिँ यति नै, फुल भिडियो हेरिदिनु होला, त्यसको लागि धेरै धेरै मनैदेखि धन्यवाद। हस् त, बाई बाई साथीहरू, गुड नाइट।